यता एमालेमा भण्डारी आउनु, उता माधव नेपाल र वामदेव एकता गर्दै अङ्कमाल गर्नु के ओलीलाई बाइपास गरेर वाम एकता हुन खोजेको हो त? दर्शकबिन, यता एमालेमा भण्डारीको इन्ट्री भएपछि एमालेमा प्रधानमन्त्री केपी शर्मा ओली कमजोर भएका छन् भन्दा फरक नपर्ला। यता 108 डिग्री ज्वरो आउने गरी काण्ड बाहिर आएर आफ्ना मन्त्रीहरूको मुख कालो भएपछि यति बेला ओली कालो न निलो भएका छन्। झन सत्ता गठबन्धनमै हलचल हुने गरी ओली विरुद्धमा मोर्चा बन्दा ओली थप सङ्कटमा परेका छन्। यता ओली सरकार ढाल्न माओवादी अध्यक्ष प्रचण्ड ठुलै मास्टर माइन्डको तयारीमा छन्। सत्ता गठबन्धनमै असन्तुष्ट नेताहरू प्रचण्ड ओलीलाई धावा बोल्न टेक्निक अपनाइरहेका छन्। यता काङ्ग्रेस नेता शेखर कोइरालालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर नयाँ गेम चेन्ज गर्ने कसरत भइरहेको स्रोतको दावी छ, जसको खेलाडी विद्या भण्डारी, प्रचण्ड, माधव कुमार नेपाल सहितको नयाँ पोल बन्न लागेको हो। यो समीकरणको प्रयास स्वरूप शेखर कोइरालाले बिहिबार प्रचण्डसँग लामो भेटवार्ता गरेका थिए। कोइरालाले शुक्रबार विद्यादेवी भण्डारीसँग पनि लामो छलफल गरेका थिए। शेखरले शुक्रबार बिहान विद्यासँग 1 घण्टा लामो वार्ता गरेका थिए। यसैबीच नेकपा एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियान बीच एकीकरण भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित समारोहमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको एकता राष्ट्रिय अभियान बीच एकीकरण भएको छ। एकतापछि नेपाल र गौतमले अङ्गालो हालेका थिए। यसअघि नेकपा एमालेसँग एकता गर्ने तयारी गरे पनि सहमति नजुटेपछि गौतमले एकीकृत समाजवादीसँग एकीकरण गरेका हुन्। दुवै दलबीच एकीकरण भए पनि गौतमले पाउने पदबारे टुङ्गो नलागेको नेताहरू बताउँछन्। चाँडै एकीकृत पार्टीको बैठक बसेर पदको टुङ्गो लगाउने उनीहरूको भनाइ छ। नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि केही समय तटस्थ बसेका गौतमले आफ्नै नेतृत्वमा नेकपा एकता राष्ट्रिय अभियान पार्टी बनाएका थिए। कार्यक्रममा नेताहरूले दुवै पार्टीबीच भएको एकता घोषणा कम्युनिस्ट आन्दोलनका लागि कोसे ढुङ्गा साबित हुने दावी गरेका छन्। यसैबीच अध्यक्ष माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियानमा आफूहरू रहेको बताएका छन्। गौतम नेतृत्वको सभालाई सम्बोधन गर्दै अन्य घटकहरूसँग पनि छलफल चलिरहेको बताउँछन्। उनले एकताबद्ध भएर जान चाहनेहरूसँग सहकार्य गर्न तयार भएको बताए। सहकार्य मात्र होइन, मोर्चा पनि बनाएर अघि बढ्ने बताए। नेपालले माओवादी विप्लव नेतृत्वको नेकपा र नेसपा पनि सहभागी रहेको बताए। साथै ओलीप्रति आशा राखेर लसपस गर्नेहरूलाई मेरो भन्नु केही छैन। उनले ओलीले केही गर्न नसक्ने भएकोले ओलीलाई हटाउनु पर्नेमा जोड दिएका थिए। यता वामपन्थी एकता आजको आवश्यकता भएको झलनाथ खनालले बताएका छन्। त्यस्तै नेकपा एमालेमा समाहित हुँदै म एक्लै आएको छैन वामदेव गौतमले बताए। उनले विभाजित कम्युनिस्ट पार्टीलाई एउटै बनाउने प्रयास नछोड्ने बताएका छन्। उनले 4 वर्ष पहिले आफू आउन पाएको भए समाजवाद हुन्थ्यो, आफू लागेपछि समाजवाद निर्माण हुन्छ भनेर जिकिर गरे। साथै उनले आफू आन्दोलनबाट आएको नेता भएको समेत उल्लेख गरेका छन्। यता सरकारको गलत कामको भण्डाफोर गर्न भनेर बन्न लागेको वाम लोकतान्त्रिक समीकरणको उद्देश्य भने देउबा ओली गठबन्धन टुटाएर नयाँ सरकार बनाउनु रहेको स्रोतको दावी छ। यता भण्डारीको एमालेमा प्रत्यागमन हुनु र वाम एकता हुनु साथै प्रचण्ड पनि हात धोएर ओली सरकार ढाल्नमा लाग्नुले ओली सरकारको नेतृत्वको आयु धेरै नभएको विज्ञहरू बताउँछन्। ओली चौतर्फी घेराउमा पर्दा ओली निरीह भएका छन्। ओली सरकारले आफ्नो सरकार बचाउन नयाँ रणनीति वा नयाँ कदम नचाले ओली सरकार पानी पनि भन्न नपाई ढल्न सक्ने विश्लेषकहरू बताउँछन्।